मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, 2076 भाद्र महिनामा नेपालको ड्रिम प्रोजेक्टको रूपमा रहेको मोतिहारी अमलेखगञ्ज पाइपलाइन, जसले डिजल नेपालमा आयात गर्छ, यसको उद्घाटन तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र भारतीय समकक्षी महामहिम प्रधानमन्त्रीबाट यो उद्घाटन भयो। यो सुचारू हुँदै आएको छ, तर नेपाली उपभोक्ताको लागि उत्तिकै आवश्यक पर्ने पेट्रोलियम पदार्थ प्रज्वलनशील पनि हुन्छ र यो पनि पाइपलाइनबाट ल्याउनको लागि निरन्तर प्रयास हुँदै आएको छ। 75% काम सम्पन्न भइसकेर जनवरीमै सुचारू हुने भनिए तापनि त्यो सञ्चालन हुन सकेको छैन। आगामी अगस्तमा यो तयारी हालतमा हुन्छ भनिएको छ। म सम्बन्धित निकायलाई यो ड्रिम प्रोजेक्ट समयमै सम्पन्न भएकोमा धन्यवाद पनि भन्न चाहन्छु र पेट्रोलियम पनि तदारुकताका साथ सञ्चालन हुन सके उपभोक्ताको लागि सुलभ तवरबाट, मिसावट विहीन तवरबाट र लागतमा पनि कम मूल्य हुने।
मान्य सदस्य अनिता देवी।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि अविरल वर्षाको कारणले देशका विभिन्न स्थानमा आएको बाढी पहिरो विपदका घटनामा परी आजसम्म 74 जनाको मृत्यु भइसकेको छ। मृतकप्रतिका हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति संवेदना। बाढी पहिरोबाट प्रभावित भएका बाटोघाटा, यातायात, पठन पाठन, राहत बासको व्यवस्था, खेतीयोग्य जमिन जलमग्न भएको र धान रोप्न बिउ उमारेको त्यो पनि पानीमा डुबेको अवस्था छ। जनताको जीवधनको सुरक्षा गर्न सरकारले प्रविधि मैत्री बनाउन सरकार कस्तो खालका रणनीति अपनाइराख्नु भएको रहेछ भन्ने सिङ्गो देशका जनताले सामान्य सभामुख मार्फत सरकारबाट जवाब सुन्न चाहिरहेको छ। धन्यवाद।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, अविरल वर्षाको कारणले धेरैको ज्यान गएको छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्छु। उदयपुर जिल्लाको विभिन्न गाउँपालिकाहरू, उदयपुर जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रको गाउँपालिकाहरूमा सदरमुकामदेखि पालिका केन्द्र, पालिका केन्द्रबाट वाडा कार्यालयसम्म जाने सडकहरू पूर्ण रूपमा अवरुद्ध भएको छ। रौतामाईको भुटार, लिम्जुङको बारा, ताप्लीको रूपटार, उदयपुरको गढीको गढी गाउँपालिका, त्यसरी नै विद्युत सेवा अवरुद्ध भएको छ, टेलिफोन सेवाहरू अवरुद्ध भएको छ, खानेपानी पहिरो गएर खानेपानी पाइपलाइनहरू अवरुद्ध भएको छ र मानिसहरू आक्रान्त अवस्थामा रहेको छ। यो सबैको लागि यथाशीघ्र सुचारू रूपमा सञ्चालन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमृतलाल राजवंशी।
सम्माननीय सभामुख महोदय, यो सरकार अल्पमतमा परेको हुनाले यो सरकारलाई म सल्लाह दिन चाहन्छु। तपाईँहरूलाई संवैधानिक अधिकार होला, तर राजनैतिक र नैतिक अधिकार छैन। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो तपाईँहरूले यो सरकारको राजीनामा दिएर मार्ग प्रशस्त गरेर अर्को नयाँ आउने सरकारलाई छिटोभन्दा छिटो गठन गर्ने बाटो प्रशस्त गर्नु पर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले छिटोभन्दा छिटो राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्। र जुन नेरेटिभ तयारी गर्दैछ जुन 76-3 को, मलाई लाग्छ यसको ठुलो उदाहरण कोशी प्रदेश सरकार हो। हामीले 168 2देखि लिएर 5सम्म र अहिले हाल 168 2मै सरकार गठन भएको छ। त्यस कारणले गर्दाखेरि अहिले सबैभन्दा हाउसको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस सहित नेकपा एमालेको नेतृत्वमा जुन सरकार बन्दै।
मान्य सदस्य ईश्वरी देवी नेउपाने।
सभामुख महोदय, बजेट सिद्धान्त प्राथमिकता एउटाको, बजेट प्रस्तुति अर्को कनी कार्यान्वयन फेरि अर्कैले। 4 महिनाभित्र घटेका यी घटना मेरो देशको आजको चित्र हो। यो सरकार बचाउने र बनाउने सम्पूर्ण ध्यान त्यसमै छ। कसलाई सुनाऊ मनसुनी वितण्डा, त्यसले बनाएको अस्तव्यस्त जनजीवन उद्धार कसले र कसरी गर्ने? मेरो क्षेत्र पुरै डुबानमा छ। वर्षामा समुद्रमाथि घर, सडक र पाल मुनिको बास, घरभित्र पानीले सबै स्वाहा, पेट भर्न चिउरा र चाउचाउको आस।
टिकापुर, भजनी, जोशीपुर, जानकी सधैँको यो पीडा भोगाइ र नियति। बाढी आउँछ, वितण्डा मचाउँछ, जान्छ, छेडभरमा सबै तहस नहस बनाउँछ। सरकारसँग मेरो अनुरोध छ, अब त स्थायी समाधान खोजौँ, विपद आउनु अगाडि नै त्यो विपद रोकौँ। सभामुख महोदय, प्राकृतिक प्रकोप त छँदैछ, त्यसैमा यो मध्य बसातमा भजनी नगरपालिकामा बसोबास गरेका सुकुम्बासीहरूको घरमा डोजर चलाइएको भनेर डाँको छोडेर राज्यलाई गुहारिरहेका छन्। वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापनको लागि सरकारसँग अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, हामी 10 वर्षे महान जनयुद्धको जगमा खडा भएको 19 दिने जनआन्दोलनको बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको सङ्घीय व्यवस्थामा छौँ। यसमा कुर्सीहरू फेरिनु र आसनहरू चेन्ज हुनु कुनै नौलो कुरो होइन। तर अहिले जसरी संसदका दुई ठुला दल मिलेर जुन किसिमले चाहिँ सहमति गरेर चाहिँ सरकार ढाल्ने र बनाउने खेलमा लागिरहेको छ, यसले संविधानै संशोधन गर्ने किसिमले चाहिँ जो खालको अगाडि बढिरहेको छ, यसले चाहिँ परिवर्तनबाट प्राप्त उपलब्धिलाई नै चुनौती दिने खालको खतरा जो पैदा भएको छ, यसमा म सबै चाहिँ परिवर्तनद्वारा प्राप्त अधिकारको रक्षाको निम्ति सबैलाई चाहिँ सचेत हुन आग्रह गर्दै परिवर्तनको जुन किसिमको मुद्दामा आँखा नचमकाउन र हात नलुकाउन अनुरोध गर्दै आफ्नै राजनीतिक दललाई सहित गुमनाममा राखेर चाहिँ नेपाली जनतालाई सहित गुमनाममा राखेर गरिएको चाहिँ जो सहमतिको बुँदाहरू छ।
मान्य सदस्य एकनाथ ढकाल।
सम्माननीय सभामुख महोदय, यही असार 16 गते सम्माननीय सभामुखज्यूकै प्रमुख आतिथ्यतामा हामीले 66औं संसद दिवस मनायौँ। पूर्व सांसद मञ्च र सङ्घीय संसदको संयुक्त आयोजनामा र पूर्व सांसदहरूले देशको लागि धेरै योगदान गर्नुभएको छ र उहाँहरूले केही मागहरू पनि राख्नुभएको छ। त्यो मध्ये कम्तीमा नेपालका सरकारी अस्पतालहरूमा पूर्व सांसदहरू जो आफै औषधि उपचार गर्नको लागि सक्षम हुनुहुन्न, उहाँहरूको लागि निःशुल्क उपचार गर्ने व्यवस्था चाहिँ मिलाइयोस् भनेर चाहिँ म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, म आज दक्षिण कोरियामा रहेको लाखौँ नेपालीको श्रमिकहरूको मुद्दा उठाउन चाहन्छु। सरकारी प्रणाली स्रोत र भरपर्दो भए तापनि विगत कोभिड महामारी पछाडि कोरिया जाने श्रमिकबाट महँगो हवाई टिकट शुल्क असुल्दै आइरहेको छ, जसबाट कोरिया जाने इपिएस श्रमिक मार्फत मर्कामा परेका छन्। कोभिड महामारी पछि नेपालदेखि दक्षिण कोरियासम्म हवाई टिकट मूल्य $500बाट बढेर $1215सम्म पुगेको छ। श्रमिकहरूले यो मूल्य वृद्धिलाई अनुचित लुट र सरकारी संयन्त्रमा रहेकाहरूको मिलोमतो भनेर आरोप लगाएका छन्। उनीहरूले श्रम मन्त्री डीपी अर्यालज्यूलाई ध्यानाकर्षण गराउँदा समेत निष्क्रिय भएको र समस्या समाधान गर्न कुनै पहल नगरेको समेत आरोप लगाएका छन्। यसबारेमा सरकारको ध्यानाकर्षण गराउँदै नेपालको वायुसीमा निगमलाई दक्षिण कोरिया उडान अनुमति दिन र कोरिया एयरलाइन्सलाई एकाधिकार तोड्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, स्थानीय तह र प्रदेशले गर्ने कारोबारको भुक्तानी गर्न सफ्टवेयर हिजो राति 12 बजेबाट लक भएको छ। वर्षाको चरममा समयमा विद्युतीय कारोबार गर्न आवश्यक सफ्टवेयर चल्नको लागि उपकरणहरू सञ्चालन गर्न बत्ती र नेटको सुविधा चाहिन्छ। दुर्गम क्षेत्रका पालिकामा अविरल वर्षाको कारणले बत्ती र इन्टरनेट सुविधामा समस्या भएका कारण कतिपय भुक्तानी हुन सकेन भन्ने खबर प्राप्त भएको छ। कर्णाली क्षेत्रको लागि आर्थिक वर्ष साउनदेखि असार होइन, अब त्यो अव्यवहारिक छ। बर्खा, चाडबाड र हिउँ पर्ने अवधिका कारण चैतसम्म कर्णालीमा केही काम गर्न पनि सकिँदैन। बाँकी 2देखि 5 महिनासम्म मात्र काम गर्न सकिन्छ। त्यसैले मैले योभन्दा पहिला पनि धेरैचोटि मैले यहाँ सभामुख मार्फत मैले आवाज उठाएको थिएँ, कुरा राखेको थिएँ। अब साउनदेखि असार होइन, साउनदेखि कार्तिकसम्म हिमाल
मान्य सदस्य कुसुमदेवी थापा।
सम्माननीय सभामुख महोदय, असक्षम बालबालिकालाई विशेष संरक्षण दिनु राज्यको दायित्व हो। हामीले बालबालिकाको अधिकारलाई संविधानमा समेट्यौँ। त्यस अनुरूप बालबालिका सम्बन्धी ऐन 2075 कानुन निर्माण गर्यौँ। तर असहाय बालबालिका बालिग भइसकेपछि उनीहरूलाई कता स्थानान्तरण गर्ने, उचित व्यवस्थापन एवं संरक्षण कसरी गर्ने भन्ने विषयमा हामीसँग स्पष्ट नीतिको अभावले सरकारको मातहतमा रहेका बाल सङ्गठनमा अहिले 19देखि 54 वर्षका बालिग समेत रहेका छन्, जसले गर्दा बाल सङ्गठनलाई आर्थिक भार र थप जिम्मेवारी त थपिएकै छ, त्यससँगै राज्यले विशेष संरक्षण राख्नुपर्ने असहाय बालबालिकाको अधिकार अहिले चपेटामा परेको छ। बालबालिका सम्बन्धी कानुनको प्रमुख सिद्धान्त बालबालिकाको सर्वोत्तम हित, best interest of child to be रिकग्नाइजलाई सम्बोधन हुने गरी नीतिगत स्पष्टताको आवश्यकता छ। त्यसकारण बाल सङ्गठनको उचित व्यवस्थापनका साथै शारीरिक तथा मानसिक अशक्त बालिकलाई स्थानान्तरण तथा व्यवस्थापन गर्ने सन्दर्भमा सरकारलाई आवश्यकता बमोजिम स्पष्ट नीति तर्जुमा निर्माण गर्न सभामुख मार्फत ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गोमा लाभ सापकोटा।
सम्माननीय सभामुख महोदय, जनप्रतिनिधि भएको नाताले हाम्रो दायित्व यस गरिमामय सदनबाट प्राकृतिक विपदमा परी मृत्यु भएका र घाइते भएका हाम्रा नागरिकहरूप्रति श्रद्धाञ्जली र संवेदना प्रकट गर्नु मात्रै हो र? यदि होइन भने आउनुहोस्, हामी सबै मिली आज यसै गरिमामय सदनबाट सङ्कल्प गरौँ कि हामी सरकारको आश नगरी तत्काल उहाँहरूलाई दुःख र विपत्ति परेको बेलामा उद्धार र राहतका निम्ति समयमै मद्दत पुर्याउने र घाउमा मलम लगाउने अठोटका साथ आफ्नो पारिश्रमिकबाट प्रति महिना केही रकम छुट्याई आफ्नो एउटा सङ्घीय सांसद राहत कोष स्थापना गरौँ र आफ्ना पीडित र घाइते नागरिकहरूलाई समयमै राहत र उपचार पुर्याउने सङ्कल्पका साथ अगाडि बढौँ। सबै माननीयज्यूहरूले यस विषयमा समर्थन गर्नुहुनेछ भन्ने आशा र विश्वास राख।
मान्य सदस्य गङ्गा प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, केही दिन यताको अविरल वर्षाको कारणबाट देशमा थुप्रै धनजनको क्षति भएको कुरा संसदभित्र उठिरहेको छ। अहिलेसम्म यकिन के कति क्षति भयो जनको या धनको, त्यो कुरा नेपाल सरकारबाट संसदमा आउनुपर्ने हो, आउन सकेको छैन। सभामुख महोदय, यस्तो राष्ट्रिय विपदको घडीमा, दुःखको बेलामा हामी संवेदनशील भएर ती विपदमा परेका जनताहरूको सहयोग गर्न जानुपर्ने बेलामा हामी यस संसदभित्र विभिन्न खालले मजाक उडाइरहेका छौँ। कसैले सरकार टिकाउने नाममा, कसैले सरकार बनाउने नाममा। यस्तो दुःखद घडीको अन्त कहिले हुन सक्छ सभामुख महोदय? बडा दुःखको साथ मैले यो कुरा भन्नु परेको छ र मलाई
मान्य सदस्य चन्दा चौधरी।
सम्माननीय सभामुख महोदय, देश अहिले अविरल वर्षाले गर्दा ठप्प परेको छ र एक महिनामा हाम्रो देशमा 74 जनाले ज्यान गुमाउनु भएको छ र 86 जना घाइते हुनुभएको छ। यो अविरल वर्षा र पहाडमा पहिरोले तबाह छ, त्यस्तै मधेसमा बाढीले बेहाल छ। सम्मानीय सभामुख महोदय, म यो सम्मानित सदनबाट र यहाँ मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु कि जुन कागजमा बनाएर उहाँ राहत र राख्नु भएको छ त्यो ठाउँमा कहिले पुग्ने हो, त्यसको जवाब सरकार, गृहमन्त्री, प्रधानमन्त्रीले सदनमा आएर दिनु पर्यो भने मेरो यो जोरदार माग हो। र अर्को, यो वर्षा र पहिरोले गर्दा र बाढीले गर्दा खास गरी महिला, बालबालिका र दलित समुदाय प्रभावित भएको छ र उहाँहरूलाई मलहमपट्टि लगाउन हामी एकजुट भएर पनि गर्नु पर्यो र खास गरी सरकारको दायित्व निकाय छ, त्यहाँबाट चाहिँ उहाँहरूलाई मलहमपट्टि लाग्नु पर्यो र उहाँहरूलाई राहत।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, बाढी पहिरो डुबानका कारणले बाटोघाटो मानिसहरूमा अस्तव्यस्त छ, धनधनको ठुलो क्षति भएको छ। 2040 सालमा सङ्गीतकार गायक बमबहादुर कार्कीले एउटा गीत रचना गर्नुभएको थियो, खोलापारी निर्माया वारी मरुनी। आज देश वरिपरि त्यस्तै भएको छ। सोही अनुसार गुल्मीको रुरु रुद्रवेणी वामी टक्सार सडकमा डहरे पहिरोले धेरै क्षति पुर्याएको छ, मान्छे बगाउने, गाडीहरू बगाउने गरेको छ। यसलाई सरकारले आफ्नो शिक्षा शक्ति देखाएर त्यहाँ बेरी ब्रिज रहेर पुल बनाओस् भन्ने कुरा मैले माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, विश्व पुँजीवादको कारण, विश्वमा परेको जलवायुको कारणले गर्दाखेरि त्यो जलवायुको प्रभाव नेपालमा पनि परिरहेको छ, जसको कारण आज बर्सातको समय आएको छ र त्यो बर्सातले गर्दा नेपाललाई ठुलो धनजनको क्षति बनाएको कुरा सायद पटक पटक सदनमा उठिरहेको छ। यसै क्रममा हामीले अनुभूति गरेको कुरा र प्रत्यक्ष रूपमा जनताले भोगेको कुरालाई यहाँ सम्बोधन गर्दाखेरि कर्णाली प्रदेश अन्तर्गत विशेष गरेर कर्णाली राजमार्ग, त्यसपछि भेरी करिडोर, रापती राजमार्ग लगायत पुष्पलाल लोकमार्गमा ठाउँ ठाउँमा सडक अवरुद्ध हुँदा त्यहाँका जनताले ठुलो एउटा शास्ति भोगिरहेका छन्। त्यो मात्रै होइन, कर्णालीमा सञ्चालन हुने हवाई समेत बन्द प्रभावित हुँदाखेरि त्यहाँका जनताले जुन प्रकारको पीडा भोगिरहेका छन्, सायद त्यो पीडा नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान जाओस् र त्यसै क्रममा केही यो बर्सातको कारणले गर्दाखेरि।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हुम्ला जिल्ला लगायत देशभरि अविरल वर्षाको कारणबाट अकालमा मृत्यु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पीडितहरूको उद्धार, उपचार र राहत प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यही असार 15 गतेको दही चिउरा खाएपछि आसन र बासन फेर्दै कसैद्वारा बनाएको गठबन्धन अब दही चिउरे नबनोस्। बेचन्जा लगायत अन्य सबै काण्डको छानबिनलाई रोक्न यो गठबन्धन तटबन्धन नबनोस्। स्वर्ग गएसँगै जाउँला, नर्क गएसँगै जाउँला, यो वर्ष मेरो प्रधानमन्त्री बन्ने योगै छैन भनेकोमा अमुक मान्छेको घरमा मध्यरातमा गोप्य सम्झौता गर्न कहाँको नैतिकता हो? अब संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री बन्न लाग्नुभएका सबै प्रधानमन्त्रीज्यूहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। बजारमा चर्चा छ धितोपत्र भोटको कुर्सीले नेता किन्यो सरकार ढाल्यो रे। कुर्सी कस्तो खालको हो? दल किन्ने, नेता किन्ने अनि सरकारै ढाल्ने। सभामुख महोदय मार्फत।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, केही मान्यज्यूहरूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नैतिकताको आधारमा राजीनामा दिन माग गर्नुभएको छ। उहाँहरूलाई संवैधानिक व्यवस्थाप्रतिको बुझाइमा स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। सेतोलाई कालो देख्ने ज्ञानले देशलाई नै घाटा पुग्छ, नागरिकमा निराशा फैलिन्छ। तपाईहरूको जिद्दीका कारण 2077 पौष 5 को कदमबारे अदालतले सिकाइदिन परेको थियो। संवैधानिक व्यवस्था विपरीत कुर्सीमा टाँसिनु हुँदैन भनेर अदालतले व्याख्या गरिदिनु परेको थियो। त्यसैले मान्यज्यूहरूलाई मेरो आग्रह छ, माओवादीले त्यो गल्ती गर्दैन, किनकि संविधान सभा हुँदै सबैलाई यो स्थानमा पुर्याएको माओवादीले नै हो। माओवादीले कुर्सीको लागि संविधानको गलत व्याख्या गर्दैन, बरु सही अभ्यास गर्छ, सबैलाई सही बाटो देखाउँछ। त्यसैले सरकारमा जान खुट्टा उचालिसक्नुभएका मान्यज्यूहरूलाई 28 गतेसम्म धैर्य गर्न र विधि र पद्धतिमा विश्वास गर्न आग्रह गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, केही दिनको निरन्तर अविरल वर्षाका कारणले देशभर पूर्व कोशीदेखि सुदूरपश्चिम भेगका भीषण बाढी र पहिरोले धेरै जनधनको क्षति भएको छ।
राष्ट्रिय विपद जोखिम व्यवस्थापन कार्य सञ्चालन केन्द्रका सूचना अनुसार अहिलेसम्म बाढी र पहिरोमा परी 74 जनाले अहिलेसम्म ज्यान गुमाइसक्नु भएको छ। यसै गरी 19 जनाको चट्याङ लागेर ज्यान गुमेको छ। 6 जना बेपत्ता हुनुभएको छ र मृतकप्रतिमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र सभामुख महोदय, 135 जना घाइते हुनुभएको छ र उहाँ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र लगायत औषधि उपचारको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 1448 घर परिवार प्रत्यक्ष प्रभावित एवं डुबानमा पर्नु भएको छ र उहाँहरूलाई तत्काल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।